नमस्कार, तपाईहरु देखिरहनु भएको छ यो भिडियो। यो भिडियो चाहिँ विशेष गरी जनहितमा जारी भिडियो हो। तपाईहरुले यो बर्खाको सिजन छ, यो बेला चाहिँ सर्पहरू अत्याधिक रूपमा आफ्नो बेडसम्म या राखेको जुत्ताहरूमा पनि आउन सक्ने हुनाले जुत्ताहरू लाउन अगाडि या सुत्न अगाडि राम्ररी एकचोटि ओछ्यान टकटकाएर वा जुत्ता लाउन अगाडि जुत्तालाई राम्ररी टकटकाएर लाउनुहोला, नत्र यसै गरी सर्पको शिकार बन्नुहोला। बेलैमा सचेत रहनुहोला। जनहितमा यो भिडियो सक्दो सेयर गरी सबैलाई बेलैमा सचेत रहनु।
बिचरा भ्यागुता मासाले सर्पले रुटो पारेछ, लादी गरेछ। खुट्टा त दुइटै कपडाको निल्छ, भुँडी पनि आधी निलिसक्ने रहेछ।
टोक्दैन।
राम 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 सक्ने रहेछ। उफ आम्मामा हेर।
भाग्नु त भाग्दैन हौ।
होसियार रहनुहोला। तपाईहरुको घरमा, तपाईहरुको ओछ्यानमा पनि यस्तो सर्पहरू आउन सक्छ। यो भ्यागुतालाई खास त तपाईहरुलाई खाला। बेलैमा सचेत रहनुहोला। सुत्न अगाडि र यस्तो राखेको जुत्ताहरू लाउन अगाडि जुत्ताहरूलाई एकचोटि राम्ररी टकटकाएर मात्र लाउने गर्नुहोला, नत्र तपाईहरु पनि यस्तै सर्पको शिकार हुनुहोला। धन्यवाद। होइन भाइ, नमस्कार, तपाईहरु देखिरहनु भएको छ यो भिडियो। यो भिडियो चाहिँ विशेष गरी जनहितमा जारी भिडियो हो। तपाईहरुले यो बर्खाको सिजन छ, यो बेला चाहिँ सर्पहरू अत्याधिक रूपमा आफ्नो बेडसम्म या राखेको जुत्ताहरूमा पनि आउन सक्ने हुनाले जुत्ताहरू लाउन अगाडि या सुत्न अगाडि राम्ररी एकचोटि ओछ्यान टकटकाएर वा जुत्ता लाउन अगाडि जुत्तालाई राम्ररी टकटकाएर लाउनुहोला, नत्र यसै गरी सर्पको शिकार बन्नुहोला। बेलैमा सचेत रहनुहोला। जनहितमा यो भिडियो सक्दो सेयर गरी सबैलाई बेलैमा सचेत रहनु लाउनुहोला। धन्यवाद। ठिक छ मेरो कुरा भाइ? यो कुनै नक्कली सर्प नभएर यो चाहिँ एकदमै खालको कृत्रिम सर्प हो। यो कृत्रिम होइन, प्राकृतिक सर्प हो। देखिरहनु भएको छ, सर्पले भ्यागुतालाई हाम गरिसकेको छ। तिमी खच्रै खच्रै नबजाऊ ल मेसिन भाइ। यो सर्पले खास तिमीलाई कपलाई खाइदिनु पर्ला नि म फेरि।
ल।
लगभग यो मेरो नारीभन्दा पनि लामो छ। सिटी पुगेको छैन नि?
ट्याक्कै 4 बजी पुग्छ।
आज 3:30 बजी भन्दै थियो।
अहिलेसम्म त पुगेको छैन।
त्यो 4 बजीको रोल कल त होइन नि है?
त्यही हो, म जान्न होइन। आज नभए पनि म नजाँदा केही भन्दैनन्। ओ बल्ल सिटी हान, सिटी हान है।
सिटी बुक है। र जान्छु ल।
ल,
यो खाइसकेको भिडियो खिचिदिन्छौ?
म त खिच्दिनँ।
किन किन?
म काम गर्दैछु अनि म भ्याउँदै भ्याउँदिनँ अनि।
ल खरिदिउँ यसलाई।
अब नखाओस्, त्यो मरिहाल्छ होला, भ्यागुतो त विष परिसक्यो होला।
कुन त भ्याएको त मर्छ है त।
के अघि लखेट्नु पर्यो, छोडिदिए पनि हुन्छ। एउटा बचाउँदाखेरि अर्को भोकै हुन्छ होइन।